मदन पुरस्कार विजेता लेखक महेश विक्रम शाहको कथा भुइँखाट। भुइँखाटमा लम्पसार परेँ। म भुइँखाटमा सुत्न थालेको हप्ता दिन हुन लागेको थियो। हुन त हाम्रो कोठामा बडेमाको गद्दादार शैया नभएको होइन र हामी लोग्ने स्वास्नीले यसै शैयामाथि गुटमुटिँदै जीवनका मधुर क्षणहरू नबिताएका पनि होइनौँ। यो शैया हाम्रो विवाह भएदेखि नै जीवनको एक अभिन्न अङ्ग बनिसकेको हो। हाम्रो जीवनमा घटित सबैभन्दा स्मरणीय घटनाको स्थल पनि यही गद्दादार पलङ हो, जहाँ मधुरात बिताएका थियौँ। यस शैयासँग जोडिएका कोमल भावना र आनन्ददायी पलहरू मनभित्रबाट निकाल्ने हिम्मत नभए पनि जीवनभर यही शैया अँगालेर बस्नुपर्छ भन्ने मान्यता हाम्रो थिएन। हामीले यसको सट्टा बजारमा आयातित विदेशी महँगा पलङहरूमाथि सुत्ने सपना पनि नदेखेका होइनौँ। लम्बा चौडा र स्प्रिङ जोडिएका मुलायम लचकदार पलङमा सुतेर हरेक साँझ मधुरातको अनुभव गर्ने आकाङ्क्षा नभएको पनि होइन। तर हामीले हामीसँगै विवाहका हरेक वर्षगाँठ मनाइरहेको यस पलङलाई आफूबाट अलग गर्न सकेनौँ। सधैँ यही पलङमाथि सुतेर कोल्टे फेरेर अडेस लगाएर वैवाहिक जीवन जिउने कला निखार्दै अघि बढ्यौँ। एक अर्काको अनुपस्थितिमा हामीलाई यो पलङ उराठ उजाड मरुस्थल लाग्थ्यो। यो पलङमाथि बसेर मलाई लोग्नेको प्रतीक्षा गर्दा आनन्द आउँथ्यो। हामी दुवैका लागि यो शैया जीवनलाई ऊर्जाशील बनाउने माध्यम थियो। लाग्थ्यो यो शैया बिना हामी अधुरा छौँ, रित्ता। तर उदेक लाग्दो कुरा के थियो भने हामी लोग्ने स्वास्नीको समान हक लाग्ने उक्त शैयामाथि मेरो लोग्ने एक्लै उत्तानो परेर सुतिरहेको थियो अथवा सुत्ने नाटक गरिरहेको थियो। मलाई किन किन भुइँखाटको आविष्कारबारे जान्न मन लाग्यो। को होला त्यो सृजनशील व्यक्ति जसले पहिलो पटक भुइँखाटको आवश्यकता महसुस गर्यो? उसलाई किन आवश्यक पर्यो होला भुइँखाट? लाग्छ आफू सुत्ने शैयामा अटाउन नसकेर भुइँखाटको जोहो गर्यो होला वा हामी लोग्ने स्वास्नी झैँ खटपट भएका बेला वैकल्पिक ओछ्यानको व्यवस्था गर्यो होला। जे होस्, जसले यसको रचना गरे पनि ऊ भुक्तभोगी थियो। लोग्ने र स्वास्नीका मनोभावनाहरू केलाउन सक्ने मनोविश्लेषक थियो ऊ। म भुइँखाटमा सहज छु। म आफ्नो लोग्नेलाई त्यही भान पार्ने प्रयास गरिरहेकी थिएँ। हुन त असहज मान्नुपर्ने पनि कुनै कारण थिएन। कसैले जबरजस्ती मलाई भुइँखाटमा सुताएको होइन। म आफ्नो मन मर्जीले सुतेकी। भलै त्यो भुइँखाटको 3 फिटे चौडाइमा मेरो अधवैसे मोटो जिउ 7 नम्बरको जुत्तामा 9 नम्बरको खुट्टा जबरजस्ती घुसारे झैँ किन नहोस्। सिरानीमा टाउको जोतेर गम्भीर हुँदै मैले धेरै कुरा सोचेँ। दुर्भाग्यवश हामी लोग्ने स्वास्नी जीवनको त्यो मोडमा आइपुगेका थियौँ जहाँ हामीलाई आफ्नो बेड रुममा दुईवटा शैया आवश्यक महसुस भएको थियो। हामी दुवै लम्पसार परेर सुतिरहेका थियौँ, सुतेको असफल नाटक गरिरहेका थियौँ र एकअर्कालाई देखाउने प्रयास गरिरहेका थियौँ, तिम्रो शारीरिक स्पर्शले अब मेरो जीवनमा कुनै गम्भीर अर्थ राख्दैन। अर्थात् हामी एकअर्काको गन्धलाई पनि बिर्सन थालेका थियौँ। हामीमा उक्त गन्ध स्मरण गर्ने इच्छा र जागर थिएन भन्नु अझ इमान्दारी होला। सधैँ मासु काट्ने बगरेलाई मासुको गन्धसँग के सरोकार? सायद हामी पनि बगरेको वर्गभित्र बन्ने होडमा थियौँ। बिहान ऊ अफिस गएपछि मैले दिनभर पलङमाथि सुतेर रातभरको अनिदो मेटेँ। मलाई यो कुरा सम्झेर हाँसो उठ्यो कि राति मेरो कित्तामा भुइँखाट परे पनि दिनभर गद्दादार शैया आफ्नै थियो। मैले राति लोग्नेले खजमज्याएको तन्ना र तकियाको खोल फेरेँ। बिछ्यौना यसरी सिनित्त पारे मानौ मेरो मायाको भोको लोग्ने व्यग्र भएर हान्निँदै साँझ घर फर्कनेछ। म सम्हालिन नपाउँदै मलाई अँगालोमा बाँधेर ओछ्यानमाथि लडाउनेछ। ती रमणीय दिनहरू पुराना थिए र क्षणहरू पनि अतीत बनिसकेका थिए, तर तिनै क्षणहरूको स्मृति मेरो तितो मन मिठ्याउने सहारा बनिदिन्छन्। म पलङमाथि लम्पसार परेँ। एउटा तकिया टाउको मुनि राखेँ, अर्को तकियालाई दुई हातले अँगालो हालेर छातीमा टाँसेँ र तेस्रो तकियालाई दुई खुट्टाका बीचमा च्यापेर आँखा बन्द गरी कल्पनामा रमाइरहेँ। मानौ त्यो तकिया नभएर मेरो लोग्नेको पोटिलो तिघ्रा हो। मैले तकियालाई छातीले थिचेँ। मलाई अनुभूति भयो मानौ मेरो लोग्नेले मलाई आफ्नो छातीमा टाँसिरहेछ। मेरो सम्पूर्ण देहसँग एकाकार भइरहेछ मेरो लोग्ने।
म पलङको पूर्ण लम्बाइ र चौडाइलाई शरीरका अङ्ग प्रत्यङ्गले समेट्ने प्रयास गर्दै छरपष्ट भएँ। म आशा गरिरहेकी थिएँ, आज मेरो लोग्ने अफिसबाट घर फर्कँदा आँखाभरि घृणा र अनुहारमा सन्ताप बोकेर होइन, ओठमा मधुर मुस्कान खेलाउँदै ताजा भएर घर आउनेछ। रिसाएरै किन नहोस्, मसँग दुई शब्द भए पनि बोल्नेछ। म नबोलेरै उसलाई आमन्त्रण गर्नेछु। मेरो देहका छिद्र छिद्रबाट उसका लागि पुकार निस्कनेछ। धेरै दिनदेखि मबाट विकसित मेरो लोग्नेलाई म मायाले रङ्गाउनेछु। ऊ मेरो प्रेमको न्यानोले रापिनेछ। मायाको रसले छपक्कै भिज्नेछ ऊ। निशब्दता चिर्दै लजाई लजाई मधुर मुस्कानले घरभित्रको वातावरण चञ्चल बनाउनेछौँ हामी। धेरै दिन पश्चात घरमा उन्मुक्त हाँसो गुन्जिनेछ। हामी आमने सामने बसेर एक अर्कासँग घुर्की लगाउँदै सँगै खाना खानेछौँ। ऊ मैले पकाएका परिकारहरू स्वाद मानी मानी खानेछ। मैले उसलाई मनपर्ने परिकारहरू बनाएँ। आशा जागेको थियो मलाई आज ऐना अगाडि उभ्याएर ऊ मुक्त कण्ठले मेरो प्रशंसा गर्नेछ। यही आशाले मैले धेरै दिनपछि ड्रेसिङ टेबल अगाडि आफूले आफैलाई निहालेँ। मैले दिनभर मेकअपले आफूलाई सिँगारेर सकभर राम्री बन्ने प्रयास गरेँ। हो, म साँच्चैकै सुन्दर देखिएकी थिएँ। आफैले आफैलाई हेरेर मक्ख परेकी थिएँ म। मेरो रूपबाट मोहित भएरै किन नहोस्, लोग्नेको मौन व्रत तोडिनेछ आज। यस अनुभूतिले कता कता रोमाञ्चित बनायो मलाई। आफूभित्र उर्लिएको रोमाञ्चको लहर फैलाउँदै म कल्पना गर्न थालेँ, सायद आज हामी दुवै भोका गिद्धहरू झैँ एकअर्कामाथि झम्टिनेछौँ। दुवैको काँचो मासु एकअर्काको तातो फतफती गल्नेछ, पग्लिँदै तप तप चुहिनेछ। हामी एक अर्कामा घुलनशील हुँदै सम्पूर्ण ओछ्यान निथ्रुक्क भिजाउनेछौँ। कल्पनाले मात्र पनि मेरो सम्पूर्ण देह असिनपसिन भयो। मेरा ओठहरू काँपे। अनुहारको रङ परिवर्तन भएर म लालीगुराँस भएँ। म आश्चर्यचकित भएकी थिएँ। अधवयसी उमेरमा पनि मेरो मन आफूलाई भर्खरकी तरुणी ठानिरहेको थियो, जसको हृदयको अन्तरकुन्तरमा जीवनका मिठा सपनाका असङ्ख्य श्रृङ्खला हुने गर्छन्। साँझ पर्यो, रात ढल्यो। ऊ बल्ल तल्ल घरको सङ्घारमा देखा पर्यो। म कोठाभित्रै बसेर उसको प्रतीक्षा गरिरहेकी थिएँ। सोचिरहेकी थिएँ, ऊ कछुवाको चालमा बिस्तारै म छेउ आउनेछ। मलाई पछाडिबाट गमरङ्ग अँगालो हालेर ऊ लोग्ने र म स्वास्नी भएको अनुभूति दिनेछ। तर मेरो अनुमान र आशा विपरीत ऊ बतासको झोक्काझैँ हुर्रिँदै कोठाभित्र प्रवेश गर्यो र मतिर हेर्दै नहेरी पलङमाथि काठको मुढोझैँ डङरङ्ग पल्टियो। आहा, मेरो सपनाहरू हिजो अस्ति झैँ आज पनि स्खलित भए। उसले मेरो अनुहारतिर पुलुक्क पनि हेरेन। मायालु आँखाले त परै जाओस्, दुश्मनको नजरले पनि हेरेन मलाई। उसको विमुखताले मलाई आफ्नो अनुहार कुरूप लाग्यो। मैले एकै झट्कामा हातका नङ्ग्राले आफ्नो अनुहार कोपरेँ। मेरो श्रृङ्गार लतपतियो। मेरो शरीरले थुनेर राखेको संवेगको बाँध पलभरमै भत्कियो। मलाई के गरौँ के नगरौँ भयो। डाको छोडेर रुन मन लाग्यो। एक मनले ठान्यो, अहिले नै यो घर छोडेर निस्कौँ। आफ्नै कोठाभित्र एउटी स्त्री लोग्नेबाट परित्यक्त बन्न थालेपछि उसको आफ्नो घर नै कहाँ बाँकी रहन्छ र? मलाई कोठाका भित्ताहरूले गिज्याउन थाले। मेरो निरीह अवस्थामाथि व्यङ्ग्य गर्दै बडेमानको गद्दादार शय्या अट्टहास गर्न थाल्यो। यो त्यही शय्या थियो जहाँ मैले पहिलो पटक आफू पूर्ण स्त्री भएको अनुभव गरेकी थिएँ। मेरो लागि मेरो लोग्नेभन्दा दोस्रो प्रिय वस्तु रहेको थियो यो पलङ, जहाँ म आफ्नो जीवनको बढीभन्दा बढी समय व्यतीत गर्ने गर्थेँ। मेरा इच्छाहरू, आकाङ्क्षाहरू, सपनाहरू, मेरा खुसी र रहरहरू यही पलङको आयतनमा फैलिएका थिए। यो पलङ मेरा लागि प्राय खुसी लिएर आउँथ्यो र मोहनी लगाएर जान्थ्यो। यो पलङ मेरा लागि ब्याट्री चार्ज गर्ने चार्जर झैँ थियो, जुन हामी जोहीकोहीलाई कहिल्यै डिस्चार्ज हुन दिँदैनथ्यो। हामी दुवै रिचार्ज हुन्थ्यौँ। हाम्रो शरीरमा नयाँ तरङ्गहरू लहरिन्थे र हामी आनन्दको मादकताले आह्लादित हुन्थ्यौँ। 7 फिट लम्बाइ र 5 फिट चौडाइको यो पलङले हामीलाई यति खुसी दिन्थ्यो कि पलङ बाहिर पनि हाम्रो खुसी रित्तिँदैनथ्यो। पलङभित्रको आनन्द चारैतिर छताछुल्ल भएर पोखिन्थ्यो र हामी लोग्ने स्वास्नी आनन्दको सरोवरमा हेलिँदै जीवनका समग्र उमङ्ग र उल्लास भेट्टाउँथ्यौँ। भुइँखाटमा सुतेको सुतै म कोल्टो फर्किएँ र अर्धमुदित आँखाले उदास भावमा पलङमा हेरेँ।
जुन पलङ मेरा लागि हिजोआज बिरानो भएको थियो। मेरो शैया मेरो लोग्नेलाई अङ्कमाल गरेर मस्त निदाइरहेको थियो। मेरो लोग्ने हामी दुवैको सरोबरी हक लाग्ने पलङमाथि कब्जा जमाएर नागझैँ कुडुली मारिरहेको थियो। लाख कोसिस गर्दा पनि म आफ्नै पलङमाथि उक्लिन सकिरहेकी थिइनँ। मलाई आफ्नै अचम्म लागिरहेको थियो। जुन पलङमाथि एकैछिन बस्न पनि म सदा लालायित हुन्थेँ, आज त्यसमाथि पस्रिरहेको लोग्नेको जिउँदो जाग्दो शरीर देखेर पनि म रोमाञ्चित हुन सकिरहेकी थिइनँ। लोग्नेको संवेदनाहीन मुढो जस्तो शरीरले मलाई विरक्त बनाइरहेको थियो। बितेको 7 दिनमा मानौ हामी भित्रको चुम्बकीय शक्ति क्षीण भइरहेछ। दिनदिनै हामी एक अर्काबाट विकर्षित भइरहेछौँ। यही विकर्षणले मलाई मेरो हक लाग्ने मुलायम शैयाबाट भुइँखाटमा हुत्याएको छ। पलङमाथि भल्टिएको जीवित मुढोमा केही हलचल भएको थियो। मेरो लोग्ने त्यो बडेमानको पलङमाथि एक्लै सुतेको कति पनि सुहाएको थिएन। ऊ कहिले दायाँ र कहिले बायाँ कोल्टो फेर्दै निदाउने असफल प्रयास गरिरहेको थियो। सायद ऊ सोचिरहेको थियो, म भुइँखाटमा मस्तसँग निदाइरहेकी छु, उसको कुनै परवाह नै नगरेर। यही सोचले सम्भवतः ऊ झन तनावग्रस्त बनेको थियो। उसको यस अवस्थाको भेउ पाएर मलाई आफू उसप्रति बेपरवाह भएको देखाउन मन लाग्यो। म उत्तानो पल्टिएँ। मैले आफ्ना खुट्टा फट्याएर दुई हातमा पन्जा पनि उत्तानो राखेँ। अहिले मेरो सासको गति बढेको थियो र सासको चालसँगै मेरा स्तनहरू पनि गतिमय भएका थिए। नाकबाट निस्किएको सासको न्यानो स्पर्शले अनायास मेरो शरीरको तापक्रम बढाइरहेको थियो। अचानक ऊ जुरुक्क उठ्यो र पलङमाथि टुक्रुक्क बस्यो। केही बेरको मौनतापछि उठेर ऊ बाथरुम छिर्यो र ढ्याम्म ढोका लगायो। ऊ बाथरुम छिरेपछि मैले सन्तोषको लामो सास ताने, मानौ अघि मेरो कोठाभित्र छिरेको बतासको झोक बल्ल कोठाबाट बाहिरिएको छ। मेरो शरीरमा स्फूर्ति पलायो। मैले अरट्ठ परेका आफ्ना हातखुट्टाहरू खुम्चाएँ, तन्काएँ र सजिलो गरी घोप्टो परेर सुतेँ। उसले बाथरुमभित्र के के गर्यो मलाई थाहा भएन, तर फ्लस गरेको र पानीले छ्यापछ्याप गरेको आवाज भने मेरो कानमा परिरहेको थियो। ऊ बाथरुमबाट बाहिर आयो। मैले महसुस गरेँ, उसले उभिएरै भुइँखाटमा घोप्टिएको मेरो शरीर हेरिरहेको छ। सायद उसले हेरिरह्यो होला मेरो गोरा पिँडौला, मेरो फराकिलो नितम्ब, मेरो मांसल पिठ्यु, उसले चुम्ने गरेको दाहिने गालो र लुस्ने गरेको कान। मेरो अर्धनग्न देह देखेर उसमा के प्रतिक्रिया भयो यसै भन्न सक्दिनँ, तर के अनुमान गर्न सक्छु भने म यसरी मनमोजी सुतेको देखेर उसलाई पक्कै पनि ईर्ष्या लाग्यो होला। आफू यसरी किन सुत्न सकिन भन्ने सन्तापले ऊ पिरोलिन्थ्यो होला। ऊ फेरि पलङमाथि चढेर तनावग्रस्त हुँदै उत्तानो पस्रियो। म भुइँखाटमा मनोग्रस्त भएर घोप्टिरहेँ। हामी एउटै पलङमा भएको भए सायद म उत्तानो परेकी धरती हुन्थेँ र ऊ माथि घोप्टिएको आकाश हुन्थ्यो। उत्तानो पर्ने र घोप्टिने क्रियाहरू पनि सधैँ एउटै अवस्थामा लागू हुँदा रहेनछन्। भुइँखाटमा घोप्टो परेको परे मैले स्मरण गरेँ हाम्रो विवाहपछिका थुप्रै दिन र रातहरू। हामी दिउँसै रात पार्थ्यौँ भने रातलाई झन धन्काएर झिसमिसेको उत्कर्षसम्म पुर्याउँथ्यौँ। मेरा आँखामा लोग्नेको मुहार नाच्यो। कति हिस्सी परेको छ ऊ। मलाई लाग्यो उसको अनुहारलाई हत्केलाको बीचमा राखेर सधैँ चुमिरहँ। उसको मायालु अनुहार र अबोध आँखाहरू सम्झेर मेरो जिउमा एकाएक स्फूर्ति पलाएर आयो। मैले मिठो कल्पना गरेँ, म हरियो दुबोको चौर हुँ, ऊ मदमस्त साँडे हो जो आफ्नो शरीर थर्काउँदै, जुरो हल्लाउँदै, पुच्छर डोलाउँदै र खुट्टा बजार्दै चौरको दुबो चरिरहेछ। हरियो दुबोका मुन्टा चपाएर ऊ तृप्त भइरहेछ। म आफू रित्तिएर पनि चरचर आवाजको आनन्दले नयाँ पालुवा बनेर टुसाइरहन्छु। मलाई तन्द्रामै आभास भयो, मेरो लोग्ने पनि त्यही सोचिरहेछ जुन म सोचिरहेछु। मौन भाषामा ऊ मलाई आमन्त्रण गरिरहेछ, तर मेरो शरीरको स्वच्छन्द अवस्था र सुताइको चेष्टा देखेर उसले किन बुझ्न सकेन कि म उसलाई खुला हृदयले निमन्त्रणा गरिरहेछु। ऊ एक पटक मात्र आएर मलाई स्पर्श त गरोस्, त्यति बेला उसले थाहा पाउनेछ कि उसको स्पर्शका लागि म कति आकुल व्याकुल छु। म पलभरमै पानीमा चिनी घुलेझैँ ऊभित्र लुप्त हुनेछु। उसभित्र लुप्त हुने लालसाले मात्र पनि मेरा अङ्ग प्रत्यङ्ग आरनमा हालेको फलामझैँ रापिन थाले। मलाई महसुस भयो, मेरा रक्तनलीहरूमा तातो रगतको बाढी उर्लिएको छ।
मेरो फोक्सो फुलिरहेछ र बढेको सास थाम्न मलाई मुस्किल परिरहेछ। अँध्यारोमै म भुइँखाटबाट जुरुक्क उठेँ। मेरा खुट्टाहरू स्वचालित रूपमा पलङतिर बढे, तर अचानक बीचैमा म जोडले कसैसँग ठोक्किएँ र हामी दुवै भुइँखाटमाथि डङरङ्ग पछारियौँ। म आश्चर्यचकित भएँ। म ठोकिएको वस्तु अरू कोही नभएर मेरो आफ्नै लोग्ने थियो। सायद ऊ पनि अँध्यारोमा छामछाम छुमछुम गर्दै भुइँखाटतिर बढिरहेको थियो। धेरै दिनपछि यति नजिकबाट उसको पुरुष गन्ध सुँघ्न पाएर म निस्सासिन थालेँ। म सुतेको भुइँखाट अब भुइँखाटमा सीमित रहेन। हामी लोग्ने स्वास्नीको सशरीर उपस्थितिमा 3 फिट चौडा भुइँखाट 7 फिटे डबल बेडको पलङभन्दा पनि लामो, चौडा, मुलायम र आनन्ददायक बनेको थियो। एक सप्ताह पश्चात त्यो सानो भुइँखाटमा हामी लोग्ने स्वास्नी यसरी मच्चियौँ मानौ भर्खर मात्र हामी विवाहको पहिलो रात मनाइरहेछौँ। प्रिय श्रोता, मैले भर्खरै वाचन गरेको कथा हो भुइँखाट। लेख्नुभएको हो महेश विक्रम शाहले। नेपाली साहित्यका उत्कृष्ट रचनाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। धन्यवाद।